हेलो गाइज, हजुरहरू सन्चै हुनुहुन्छ? म चाहिँ एकदम सन्चै छु। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। आज चाहिँ म, भाइ, भिनाजु र बहिनी घुम्न जाँदैछौँ। अरू चाहिँ म पछि बाँकी देखाउँछु है त। हामी चाहिँ गुराँसे जाँदैछौँ है आज। ल है गाइज, हेर्नुहोस्, म चाहिँ गुराँसे गएको फर्स्ट टाइम हो। भाइको त धेरै टाइम भइसक्यो। अनि भिनाजु र बहिनी चाहिँ अगाडि गइसक्नु भएको छ। यस्तो रहेको छ। हामी चाहिँ कपासे आइपुग्यौँ है गाइज, हेर्नुहोस् कपासेको ब्यारेक हो कि के हो तर कपासको ब्यारेक रहेछ सुर्खेतको। बहिनी र भिनाजु चाहिँ उता अगाडि हुनुहुन्छ, हामी चाहिँ बाहिर भर्खरै पछाडि छौँ। यो गुराँस फुल्ने टाइममा चाहिँ यो गुराँस चाहिँ एकदमै भाइरल हुन्छ है साथीहरू। यहाँको गुराँस र यहाँको ठाउँ चाहिँ एकदम राम्रो छ। यो गुराँसे अथवा गोठीडाँडाको डाँडादेखि चाहिँ यो वीरेन्द्रनगरको सुर्खेत भ्याली एकदमै राम्रो देखिन्छ। तर आज मौसम चाहिँ हल्का बादल लागेको हुनाले खै कतिको देखिन्छ देखिँदैन थाहा छैन, पानी पनि पर्न सक्छ सायद आज। अलि मौसम चाहिँ क्लियर छैन, तैपनि हामी आज बिदाको दिन घुम्न जाँदैछौँ है। हामी चाहिँ यहाँ कपासे के अरे कटकुवा नजिकै आइपुगेको छौँ। यहाँबाट वीरेन्द्रनगर भ्याली एकदम राम्रो देखिन्छ है। हेर्नुहोस् है कति राम्रो देखिन्छ नि वीरेन्द्रनगर भ्याली। तर क्यामेरामा अलि जुम गर्दाखेरि त्यति देखेन राम्रो, तर यहाँ कस्तो राम्रो देखिन्छ नि यो भ्यू, एकदम मन पर्यो है मलाई। हजुरहरू पनि सुर्खेतमा को को हुनुहुन्छ आउनुहोस् हेर्नलाई। उहाँ चाहिँ फोटो खिच्न व्यस्त हुनुहुन्छ।
आफ्नो पोज दिँदै ल पालो पालो खिच्नु।
त्यो उसको यसको त्यो क्याप उसको के ऐना सेपको जमाना लगाएको एउटा पनि यो दुइटा राख्ने
यहाँदेखि चाहिँ कटकुवा सुरु भयो है साथीहरू। ल हेर्नुहोस् कति राम्रो सल्लाहको रुखहरू छन्। यो ठाउँ चाहिँ एकदम राम्रो छ। आज अलिक घाम लाग्छ छैन, त्यही पनि अँध्यारो अँध्यारो देखिरहेको छ है। भिडियोमा हेर्नुहोस् त कस्तो राम्रो छ। सुर्खेतको एकदम घुम्न लायक ठाउँ हो। देखिरहेको छ, डाँडा काँडाहरू देखिरहेको छ। कटकुवा आउन लाग्यो, कटकुवा। यहाँ चाहिँ चेकिङ भइरहेको थियो है, मान्छेहरू चेकिङ भइरहेको थियो। अब फेरि यहाँ एकछिन फोटो खिच्ने भनेर सायद भिनाजु रोकिनु भएको रहेछ। अब हामी यहाँ फोटो खिच्छौँ है साथीहरू। कस्तो राम्रो छ हेर्नुहोस् त।
किन रोक्नु?
खै ल ल हाम्रो चाहिँ टिम यही हो है।
मोबाइल झिकेँ।
यिनी चाहिँ सिर्जना अनि भाइ उता भिनाजु हुनुहुन्छ, अनि म चाहिँ यता छु है साथीहरू। हेर्नुहोस् अब हामी यहाँ फोटो खिच्छौँ एकछिन, त्यस पछाडि फेरि माथि जानु पर्ला अर्को ठाउँमा। तर साह्रै राम्रो छ यहाँ त, पिकनिकको लागि पनि एकदमै प्रख्यात ठाउँ हो सुर्खेतको, सबैको रोजाइमा रहेको हो यो कटकुवा भन्ने ठाउँ चाहिँ। हेर्नुहोस् यस्तो छ। हामी अब यो कटकुवाबाट फोटो खिचेर अब चाहिँ सिधै गुराँसे है, ल गुराँसे जाँदैछौँ, हेर्दै गर्नु होला। ल ल तँ ध्यान नदे कि, तँ आफ्नै काम गर्न। म मोटो भ्लग भनेको यसरी होइन र गराउने।
मोटो यसमा यो हेलमेटमा गोप्रो हुन्छ क्यामेरा, त्यही भएर
ए हामी मोटो भ्लग गराउन नगरेको नि यत्तिकै रमाइलोको लागि।
मोबाइल हल्लाउनु।
हल्लिरहेको छ कि
यता बाहिरबाट बाहिरबाट बनाउनु कि
एक्लै के अरे डर लाग्छ क्या फेरि। हामी छेडा आइपुगेछौँ है गाइज, हेर्नुहोस् छेडा।
माथि मन्दिर छ त उयो त।
ए यहाँ गुम्बामा कहाँनिरबाट ल हेर्नुहोस् गाइज कति राम्रो सुर्खेत, सुर्खेत कति राम्रो छ हेर्नुहोस्। हजुरहरू पनि घुम्न आउनु। हामी चाहिँ अब गुराँसे जाने भनेर छेडाबाट माथितिर लाग्यौँ। गुराँसे चाहिँ दैलेखको हो है, कति साथीहरूलाई थाहा छैन होला।
धेरै।
टाउको माथि
अलिक खस्दैन र मोबाइल हेलमेट माथि राख्दा
अड्याएर त्यो गर्ने
है डर लाग्छ मलाई त, तै पनि ट्राई गर्छु हल्का फुल्का। डाँडा काँडा देखाउने आज त्यही मात्रै। अब हातै हल्लिन्छ कि मेरो फेरि। साथीहरू तपाईँहरूले कर्णाली कर्णाली भन्नुहुन्छ, यस्तो छ कर्णाली भनेको यो त अझ धेरै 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 सुगमै हो। कर्णालीका हिमाली जिल्लाहरू यति खतरा छ कि त्यहाँको जनजीवन बहुत गाह्रो छ। मान्छेहरूलाई एक दुई दिन आएर रमाइलो गर्न त रमाइलो होला, तर त्यहाँ बस्ने स्थानीयहरूले भोग्नु परेको पीडा दुःखहरू त कति छन् कति छन्। गाउँ बस्ती भिरपाखा कति छ कति छ। हेर्नुहोस् त कस्तो छ, कति राम्रो देखेको नि। हेर्नुहोस् हेर्नुहोस् सुर्खेत भ्याली, तर आज बादल लाएर केही देख्दैन। अगाडि चाहिँ आउँदैन, एकछिन भएन, रोक्ने हो।
फोटो खिच्ने, फोटो खिच्ने नि यहाँबाट।
हजुर हुन्छ, किन जाउनु भएन?
त रोक्नु भनेको त कहाँ बजाउने के गर्नु जाम त।
ठिक छ ठिक छ ठिक छ ठिक, ल ल हिँड्दै गर्नु आइनु।
हजुर।
हामी लाली आइपुग्यौँ है साथीहरू। हाम्रो यात्रा चाहिँ गुराँसीसम्मको, अझै टाइम लाग्छ होला, खोइ कति लाग्छ मलाई त्यसै थाहा छैन। कति लाग्छ त्यही पनि हामी जाँदैछौँ लालीको स्कुल खुलेको हेर्न, त्यहाँको भ्यू टावर हेर्नलाई।
गुराँसे भ्यू टावरमा जाँदैछौँ है हामी फोटो होइन,
हामी फोटो भलागल बनाउँछ भलागल।
हाम्रो गुराँस राम्रो गुराँस, हरियो वन नेपालको धन। कस्तो गुराँसको फुलै देखियो, राष्ट्रिय फुल लाली गुराँस।
यो चाहिँ भिनाजुको टोपी बनियो, टोपी बनिएको छ।
बाटोमा पनि फुलै फुल छ। ल उता टिकटक चलिरहेछ है। होइन राम्रो नाच्नु भयो त्यही भएर हो कि। के अरे के पो त नि, राम्रो कलाको कदर गर्नुपर्छ कि, त्यही भएर। ए ल त ए अनि कस्तो भएको कि तिन्दा पनि।
ल है भाइहरूलाई
यहाँ चाहिँ आज साह्रै भिडभाड छ है।
गाउँपालिकाको भ्यू टावरमा स्वागत छ। हजुरको सानो सहयोगमा भोलि यहाँ आइदिनु आउनु होला, फोटो राम्रो राम्रो फोटोहरू लिनु होला, भाइरल हुनु होला। टिकटकले यस्तो व्यवस्था पनि गरेको छ, भाइरल हुनेलाई पैसा पनि दिने गरेको छ भन्ने सुने, आफू त हुन सकिया छैन।
यो पैसा कसरी आउँछ थाहा पाइएन अहिलेसम्म टिकटकबाट।
त्यही त गाह्रो।
केबाट भाइरल हुने?
टिकटकबाट भाइरल हुने बहिनी।
ल है साथीहरू, टिकटकबाट भाइरल हुने आइडिया हो, उहाँ दाइसँग सिक्न आउनु होला गुराँसेमा।
एकदम एकदम नमस्कार है सबैलाई नमस्कार। मेरो नाम दीपक कार्की, मेरो घर चाहिँ बैजनाथ 5 जी गाउँ। अहिले चाहिँ म एउटा स्कर्पियोको कुशल चालक। मैले गाडी लिएको 2 दिन मात्रै भयो। अहिले चाहिँ हाम्रो गुराँस गाउँपालिकामा एउटा बुढो मान्छेले चाहिँ टिकट काटिराख्नु भएको अवस्थामा, अलिकति भिडभाड भएको अवस्थामा चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ सहयोग मात्र गरेको। यसलाई चाहिँ अनर्थ चाहिँ नलिदिनु होला। हजुरहरूलाई पनि स्वागत छ। आएर यो गुराँस गाउँपालिकाको भ्यू टावरमा आएर 50 रुपियाँ सहयोग गरेर राम्रो राम्रो फोटोहरू लिएर टिकटकमा भाइरल हुने प्रयास चाहिँ गर्नु होला। हस् त, धन्यवाद।
Thank you दाइ।
बहिनीको शुभ नाम?
त्यहीमा हाल्छु।
8 किलोमिटर अगाडि महेन्द्र राजमार्ग, बाँके र बर्दियाको सिमाना मानखोला भनेर चाहिँ अलिकति प्रख्यात छ।
ए नाम त सुनेको। ए
जाउँ त भित्र मानखोला।
हुँदैन क्या। ल यो चाहिँ गुराँसेको भ्यू टावर त्यही हो। अनि यहाँ चाहिँ
अब त्यही दिन टिकट हुनु पर्छ, एकछिन मैले हाँसो चाहिँ गराउँथेँ, यो फिर्ता दिएर त्यो दिनु पैसा हामीलाई टिकट अब चाहिएन भन्छ त्यही।
अब यहाँ हाँसो गर्ने टाइमै छैन। जस्तै आज यस्तो भिडभाड छ यहाँ, पिङ खेल्ने ठाउँ पनि खाली नै छैन। हामी त एउटा पिङ पनि खेल्न पाउन्नौँ क्या। ल कति धेरै मान्छेहरू आउनुभयो। यो चाहिँ हजुर ल ल ल यो चाहिँ डाँफे, राष्ट्रिय चरा डाँफे है। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् है कति राम्रो छ। ए हस्, हेर्नुहोस् यो राष्ट्रिय फुल लारी गुराँस, अनि त्यो चाहिँ राष्ट्रिय चरा डाँफे। यो चाहिँ गुराँसेको भ्यू टावर। हेर्दै गर्नुहोस् है साथीहरू। हामी चाहिँ अब माथि टावरमा जान्छौँ एकचोटि, कस्तो रहेछ हेरौँ। तर यहाँ चाहिँ बनेर सकेको रहेनछ, यता यो बनाउँदै रहेछन्। पानी आउने फोहोरा गराउनु लागेको होला सायद। चाइनिज दुबो पनि सबै सुकेछन्। हामी चाहिँ माथि जाँदैछौँ। त्यही हो एउटा गुराँसको फुल। त्यसपछि अब हामी माथि जाँदैछौँ है। ओहो यहाँबाट त कस्तो राम्रो देखिएको रहेछ, झ्याल खोल्नै मिलेन कि। हेर त बरु यहाँदेखि कति राम्रो आएको। हेर्नुहोस् लाली गुराँस, हामीसँग एउटा मात्रै छ फुल। फेरि हामी भ्यू टावर चढ्दैछौँ है गुराँसेको भ्यू टावर। यता चाहिँ पानी ट्याङ्की जस्तो छ। हामी दुई बहिनी चढ्दैछौँ। कति तलबाट चाहिँ गुराँसेको त्यताको सिन यस्तो छ।
अब के बनाए अनुसारले फोटो खिच्न
के अरे
फोटो खिचाउन लागेको उता मोबाइल क्यामेरा किन्नु भएन।
त्यस्तो नै
0.5मा हो त, यहाँबाट त साह्रै राम्रो आउँदो रहेछ।
किन 0.5 यति राम्रो देखेको त्यहाँदेखि पनि। ल अब हामी चाहिँ फोटो खिच्छौँ है दुई चारवटा, अनि जानु पर्ला, ढिलो हुन्छ फेरि। खुसी भएको। ल हामी चाहिँ यहाँबाट फर्क्यौँ है अब।
तल गएर गुराँसै गुराँसै।
फर्किँदैछौँ है हामी यहाँदेखि चाहिँ। अब फर्केर हामी घर जाँदैछौँ। अनि गुराँस भ्यू टावर टिकट काट्ने ठाउँ।
नजिक त सिधै
हामी चाहिँ अब जाँदैछौँ। बाइक यता पार्किङ गरेको थिएँ, त्यहीँ गएर अनि जाने भनेर हिँडिरहेछौँ। आज यहाँ धेरै भिडभाड छ है, यस्तो मान्छेहरू। सब गुराँस जति सकिसक्यो त यहाँ त रुखमा टिप्दा टिप्दा गुराँस टिप्दै हुनुहुन्छ। र हामीले चाहिँ एउटा पनि टिपेको छैनौँ अहिलेसम्म। ठाउँ ठाउँमा डल्ले फुलेको। औ यहीँनिर रोकेर हामी फोटो खिच्ने। गुराँस कति धेरै फुलेको है यहाँनिर।
यहाँ खिच्ने कि तल खिच्ने?
हेर्नुहोस् है कस्तो राम्रो छ। वाह कस्तो जुम गर्न भन्दा पनि ल टाढैबाट देखाउँछु म। वाह कस्तो
अब त मेरो लाज पनि हरायो, चस्मासँग लाउनु केही मानेन।
किन लाज मान्नु पऱ्यो र, होइन?
मेरो राम्रो आउँछ पो।
भाइले यहाँ गुराँस टिप्दैछ है। कस्तो अँध्यारो देखेको नि, किन होला? त्यो रुखमा माथि माथि छन् अनि यहाँबाट पुरै अँध्यारो मात्रै देखिया। फुल हेर्नुहोस् है, यहाँ चाहिँ गुराँसकै घारी नै रहेछ र न त। अप्ठ्यारो यहाँ तल त भिड जस्तो, कस्तो अँध्यारो अँध्यारो आउँदो रहेछ।
बरु नलाउनु।
कस्तो पहिरो लाएर खासै देखिएन क्या अलि।
ओह्रालो छ नि त, आउँदाखेरि माथि आउँदाखेरि उकालो छ, पछि जाँदा ओह्रालो हुन्छ, अलिक फास्ट हुन्छ, माथि आउँदाखेरि अलि टाइम लागिहाल्छ। अब बुलबुले ताल।
अर्को
अँ मम्मीले यहाँ कति फोन गर्नुपर्छ।